भिजेको मन दुखेको देशको विशेष श्रृङ्खलामा यतिखेर केही समय अब हामी सप्तरीतर्फ जान चाहिरहेका छौँ। बीपी राजमार्ग मङ्गलटारको विषयमा त्यहाँका सम्बन्धित निकायहरू, विशेष गरी त्यहाँका स्थानीय सरकारका प्रमुखहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। नवबुद्ध नगरपालिकाका मेयर कुन्साङ लामाको स्विच अफ भनिरहेको छ मोबाइल, त्यसै गरी सूचना अधिकारी बुद्धिराजजीले फोन उठाइरहनु भएको छैन। उहाँहरू आफै के फिल्डमा खटिएर जनताको सेवा गरिरहनु भएको छ कि अथवा के गरिरहनु भएको छ? जनताको गुनासो राखिदिने हाम्रो जिम्मेवारी हो। जनताको गुनासो राख्ने प्रयास गर्दै गर्दा यहाँहरू अहिले हाम्रो सम्पर्कमा आइरहनु भएको छैन र यो विषयलाई हामी त्यसै छाड्दैनौँ। बीपी राजमार्ग मङ्गलटारको यो विषयलाई लिएर आउने नै छौँ। यतिखेर भने सप्तरीको कोशी ब्यारेजतर्फ जान्छौँ, त्यहाँ के छ पछिल्लो अवस्था, हाम्रा खबरदाता जितेन्द्र खड्का प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
Ground zero reporting.
जितेन्द्रजी, अहिले के छ त्यहाँ कोशी ब्यारेजको अवस्था?
सुशील, अब कोशी ब्यारेजको अवस्था यो 4 दिनदेखिको जुन उकुस मुकुसको अवस्था थियो, आवत जावत बन्द थियो, दुवैतर्फ यात्रुहरू र सर्वसाधारणहरू त्रासमा बसेका थिए। तर हिजो साँझबाट कोशी ब्यारेजमा पानीको बहाव पनि घटेर गयो र यसरी पानीको बहाव घटेपछि कोशी ब्यारेज तत्कालको लागि जोखिम मुक्त भएको भनेर अब दुवैतर्फको प्रशासनहरू आवत जावत सञ्चालन गरेपछि कोशी ब्यारेजको अवस्था सहज बन्दै गएको अवस्था हो। यद्यपि बाढीले यो हनुमाननगर कंकाली नगरपालिकाको 13 नम्बर वाडाका सम्पूर्ण घरहरू 292वटा घरहरू पुरै डुबानमा परेको छ र त्यहाँका जनताहरू त्रासमा बसिरहेका छन्। यो कोशी भन्नुपर्दाखेरि यो 13 नम्बर वाडा भनेको गोबरगढा टापु हो र चारैतिरबाट कोशीले घेरिएको यो बस्ती, त्यहाँ बस्तीमा मानव हताहतीको कुनै खबर त्यसरी आएको थिएन। त्यहाँको वाडा अध्यक्ष कुशेश्वर यादवसँग मेरो एकछिन अगाडि सम्पर्क भएको थियो, तर त्यहाँबाट दर्जनौँ गाई बस्तु, भैँसी र गाईहरू बाढीमा बगेको भन्ने दुखेसो उहाँहरूले गर्दै हुनुहुन्थ्यो। त्यस्तै अब तिलाठी कोइलाडी गाउँपालिकाका पनि 3वटा वाडामा चाहिँ पूर्ण रूपेण पानी पसेको कारणले गर्दा त्यहाँका सूचना अधिकारी तथा विपद व्यवस्थापन अधिकृत राजेश झाले दिएको जानकारी अनुसार 592वटा घर परिवार त्यहाँ डुबानमा परेका छन् र उनीहरूलाई खान बस्न समेत समस्या भइरहेको अवस्थामा आज मात्र केही खाद्यान्न र भाँडाकुँडाको एउटा राहतको प्याकेज 592 जनालाई त्यहाँका गाउँपालिका अध्यक्ष, तिलाठी कोइलाडी गाउँपालिकाका अध्यक्ष अरुण कुमार मण्डलले वितरण गर्नुभएको छ भनेसम्मको खबर छ। अब यो बाढीले गर्दा कोशी नदीको पूर्व तल्लो तटीय क्षेत्रमा र माथिल्लो तटीय क्षेत्रमा गरिएको धान खेती करिब 600 बिघा धान पूर्ण रूपमा चाहिँ कोशीको त्यो लेदो बाढी पसेको कारणले गर्दा कोशीको लेदोले पुरिएको अवस्था छ। त्यसै गरी यहाँ सप्तरी जिल्लामै केरा उत्पादनको लागि एउटा पकेट एरिया भनिन्थ्यो यो भारदलाई, त्यहाँ चाहिँ झन्डै 200 बिघा केरा खेती पनि नष्ट भएको अवस्था छ। यसरी किसानहरूको करोडौँ रुपियाँको क्षति भएको अवस्था छ, गाई बस्तुहरू बगेको अवस्था छ। कोशी ब्यारेजको अवस्था सामान्य भए पनि जिल्लामा सर्वसाधारणको अवस्था भने गम्भीर अवस्थामा रहेको छ। सुशील,
जितेन्द्रजी, अब यो 292 घर हनुमाननगर कंकालिनी नगरपालिकामै डुबानमा परेको भनिरहनु भएको छ, त्यहाँ कतिजना विस्थापित र उनीहरूको के कस्तो अहिले व्यवस्थापन गरिएको छ?
त्यहाँ वाडा अध्यक्षसँग भएको कुरा अनुसार अब अहिले चारैतिरबाट कोशीको बाढी भएको कारणले गर्दा त्यहाँ ठाउँमै पुग्न गाह्रो छ। यद्यपि बाढी बढ्दै जाँदाखेरि उहाँहरूले बालबालिकाहरूलाई चाहिँ छेउको बजार हनुमान नगर र केहीलाई चाहिँ उता भारतीय बाँध रतनपुरातिर सार्नु भएको छ। यद्यपि घरमुलीहरू घरको सुरक्षा गर्दै अनि गाईबस्तुको सुरक्षा गर्दै घरमुलीहरू मात्र त्यहाँ बसिरहेको अवस्था छ र उहाँहरूले चाहिँ बाँसको मचान दिएर माथि हामीहरू बसिरहेछौँ। गाईबस्तुहरू यत्तिकै पानीमा 3 फिट 4 फिट पानी त्यो टापुमा टोलभित्रै पसेको कारणले गर्दा त्यहाँ गाईबस्तुहरू पानीमै छ। कतिपय गाईबस्तुहरू भाँसिएर बगेर गयो, तर उहाँहरू चाहिँ त्यसरी मचान बनाएर बसिराख्नु भएको अवस्था छ।
भनेको कुनै व्यवस्थापन, उद्धार राहतको व्यवस्थापन स्थानीय तह सरकारले के गरिरहेको छ त?
स्थानीय सरकारबाट त्यहाँ नाउ बाहेक अर्को कुनै विकल्प छैन। नाउबाट चाहिँ यति बालबालिका र वृद्ध वृद्धाहरूलाई सार्ने काम गरिसकेको छ।
घरमुलीहरू चाहिँ अब मात्र त्यहाँ अब सुरक्षित तवरले हामीहरू बसिरहेछौँ। त्यस्तै ठुलै समस्या छैन। यो पानी सुकेपछि यो माथिल्लो यो टापु चाहिँ सुक्छ अब भने आशमै हुनुहुन्छ उहाँहरू।
अब तपाईँले अघि स्थानीयहरूको विशेष गरी विस्थापितहरूको चाहिँ ठुलो दुःख पाइरहेका छन् भन्दै हुनुहुन्थ्यो। अब कहिलेसम्म व्यवस्थापन होला? उनीहरूलाई घरमा पुनर्स्थापना गर्ने किन घर डुबानमा परेको भत्केको छैन होला कतिपय घरहरू, त्यहाँ पुनर्स्थापना गर्नका निमित्त र अन्य व्यवस्थापनका निमित्त स्थानीय तहको सरकारले के गरिरहेको छ त्यो बारेमा यहाँले बुझ्नुभयो जितेन्द्रजी?
स्थानीय सरकारबाट अब स्थानीय सरकार गाउँपालिकाको मूल कार्यालय जुन छ हनुमान नगरमा, त्यसमै कार्यालयमै 5 फिट जति पानी पसेको कारणले गर्दा कार्यालयकै व्यवस्थापनमा बढी कर्मचारीहरू व्यस्त भएको अवस्था छ। र त्यहाँ 13 नम्बर वाडाको जुन मैले स्थिति भने त्यो 13 नम्बर वाडाका अध्यक्षसँग मेरो कुरा भएको थियो। अब हामीहरू अहिले सुरक्षित अवस्थामा बसेका छौँ। हिजोको ठुलो बाढीमा गाईबस्तुहरू जे जति क्षति हुनुपर्ने थियो त्यो भइ नै हाल्यो। अब कोशीमा बहाव पनि घट्दै गइरहेको अवस्था छ। अब पछिल्लो बहाव चाहिँ अब झन्डै 2,80,000 जतिमा पुगेको अवस्था हो।
हजुर,
त्यसले गर्दा चाहिँ अब यो टापुबाट चाहिँ पानी कम हुन्छ र हामीहरू चाहिँ पूर्ववत अवस्थामा फर्किन्छौँ। घरहरू लडेको चाहिँ छ, अब त्यो घरहरूलाई चाहिँ पुनरुत्थान पुनर्व्यवस्थापन चाहिँ गर्नुपर्ने अवस्थाहरू आउँछ। त्यो चाहिँ अब मलाई लाग्छ जबसम्म यो बाढी पूर्ण रूपमा अलिकति नियन्त्रणमा आउँदैन तबसम्म त्यो टापुमा बाहिरबाट पुग्नलाई पनि गाह्रै हुन्छ। सुशील।
ल हुन्छ जितेन्द्रजी, हामी तपाईँसँग पछि पनि जोडेर कुराकानी गर्छौँ। विशेष गरी त्यहाँ विस्थापितहरूको अवस्था र उनीहरूलाई पुनर्स्थापना गर्नका निमित्त स्थानीय तहको सरकारले अन्य निकायहरूले गरिरहेको व्यवस्थापनका सम्बन्धमा नजिकबाट नजर बनाइराख्नुहोस् यहाँले। अहिलेलाई भने धेरै धेरै धन्यवाद छ।
Ground zero reporting.